रिग्रेसन भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको अहिलेको धरातलमा दुःख छ, बुद्धले के भन्नुहुन्छ, दुःखको कारण छ भन्नुहुन्छ होइन, तर त्यो कारण चाहिँ तल छ क्या, फेरि त्यो धरातलबाट तल जानुपर्छ। यही दुःख छ भन्ने लेभलमा दुःखको कारण बुझ्न सकिँदैन। बुद्धले चाहिँ के भन्नुभयो भन्दाखेरि दुःखको कारण चाहिँ तृष्णा हो है भन्नुभयो होइन। साइकोथेरापी र ती रिग्रेसन गर्नेले के भने त्यो तृष्णाको बिच चाहिँ कहाँ आइरहेछ र बसिरहेछ र त्यसले कम त्यो एनर्जी फालिरहन्छ म यहाँ यतापट्टि चेतन मनमा र दुःख दिइरहन्छ। बुद्धले चाहिँ त्यसलाई तिमी वासनाबाट मुक्त हुनलाई चाहिँ धम्ममा जाऊ, सबै चिजलाई अनित्य होइन, अनात्मा र कुनै पनि चिज नित्य छैन, कुनै पनि चिज फिक्स छैन होइन भन्ने चिजलाई तिमीले र जीवन दुःख हो भने दुःख, अनित्य र अनात्मा, बुद्धले तिनवटा कुरा भन्नुहुन्छ। त्यसमा थिर भएर तिमीले जीवनलाई हेऱ्यो भने यो कुरा बुझ्छौ भने। साइकोथेरापीले के भन्छ भने होइन, तपाईँलाई म यो दुःखको धरातलबाट अचेतनमा छिराउँछु भन्छ।